ॐ श्री परमात्मने नमः। द्वितीयां रुद्रसंहितायां प्रथमसृष्टिखण्ड अथ प्रथमाध्याय। विश्वद्भवस्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदिततत्त्व अनन्तकीर्तिं मायाश्रयं विगतमाया अचिन्त्यरूपं बोधस्वरूपममलं हि शिवं नमामि। वन्दे शिवं तं प्रकृति अनादिं प्रशान्तमेवं पुरुषोत्तमं हि। स्वमायया कृष्णमिदं हि सृष्ट्वा नभो वहत् वदन् अन्तबहिरास्थितो यः। वन्देन्तरस्थं निजगूढरूपं शिवं स्वतं द्रष्टुमिहं विचक्षे। जगन्ति नित्यं परितो भ्रमन्ति यत्सन्निधौ चुम्बकलोहवत्तं। व्यासोवाच। जगत पितरं शम्भु जगतो मातर शिवां तत्रायुञ्जगणाधीशं नते द्वारणयावामहे। एकदा मनया सर्वे नैमिषारण्यवासिनः प्रपञ्चवरया भक्त्या सुतां ते शौनकादयः। ऋषयोवाच ऋषयोचः बिन्देश्वर संहितायां श्रुत्वा तत्कथा शुभा साध्य साधनखण्डाख्यं रम्या स भक्तवत्सलः। सुत सुत महाभाग विरञ्चे सुखी भवः क्षत्रियवयसि नाथशाङ्करी परमं तत्कथा। पिबन्त त्वन्मुखाम्भोजमुच्युतं ज्ञानामृतं वयम् अभिज्ञातं तया क्रीडन् द्रष्टुमिच्छामहे नग। व्यासप्रसादया सर्वज्ञो भगवान् कृतकृत्यताम् अज्ञानतं विद्ये किञ्चित् भूतं भाव्यं भवस्य ददे। गुरु व्यासस्य सदृश्यं समादाय कृतं परां सर्वं ज्ञातविशेषेण सर्वं सार्वं कृतं जनो। इदानीं कथयासानं शिवरूपमनुत्तमं दिव्यानि चरित्राणि शिवरप्यविशेषतः। अगुणोत गुणानीतं यातं लोके लोके महेश्वरं शिवतत्त्वं वयं सर्वे न जानामि विचारतः। सृष्टिपदं तथा शम्भु स्वरूपेण अवतिष्ठिते सृष्टिमध्यस्थया कथं क्रीडन्ति सर्वदे प्रभु। तदन्त्यत कथं देवा नतिशन्ति महेश्वर कथं प्रसन्नतां याति शङ्करो लोकशङ्कर। सप्रसन्नो महेशानं किं प्रयच्छति तत्फलं सुभक्ति परमविशेषं तत्सर्वं कथयशनः। सद्य प्रसन्न भगवान् भवतीत्यनुशुश्रम भक्तप्रयासमाहान्त्यं पश्यामि दयापरः। ब्रह्मा विष्णु महेश्वराज त्रयो देव शिवाङ्गजा महेशस्य तत्र पूर्णस्य तथो शिव शिवो परः। तस्य वीराविर्वाख्यानं चरितानि विशेषतः उमावाविर्वाख्यामि तत विवाहं यथा प्रभो। यथा गार्हत्य विशेष तथा लीलपराम् अपि तत्सर्वं तदन्य च कथनीयं त्वया नघ। व्यासोवाच। इति पृष्ठतया स्तैतु तथं महर्षयन्वितः नृता शम्भुपदाम्भोजं प्रत्युवाच मुनीश्वरः। सुतोवाच सम्यक् पृष्ठ भवेत् धन्यैव मुनीश्वरं सदाशिवकथायां ते यथा नाम नैष्टिकी रतिः। सदाशिवक कथा प्रश्न पुरुषान् त्रिपुनातिः भक्तारं प्रेक्षकं श्रोत्रीं जाह्नवी सलिलं यथा। सम्यगुणवदा दातो विरञ्च मातुजा द्विजा सम्भुग्नं त्रिविधं जननन्द कदात् सदा। गीयमान वैतृष्णस्य भवरोगौषधिभिः मनसोत्राभिरामस्य यत सर्वार्थमैस्तदा। कथयित महाबुद्धि भगवत् प्रश्नानुसारत शिवलीला प्रयत्नेन द्विजानं शृणुतादरादे। भवते पृच्छते यद्वा यदत्यं नारदेन वै पृष्ठे भित्रे प्रतीतेन हरिणा शिवरूपिणः। ब्रह्मासुत सुतस्वच शिवभक्त प्रसन्नरि जगो शिवगया प्रीत्या हर्षयन् मुनिषत्तमः। व्यासोवाच। सुतोक्तवती तद्वाक्यमाकर्ण्य मुनिजत्तमः प्रपचु तत्सुतसंवादं कुतूहल समलन्वितः। ऋषयोच सुत सुत महाभाग शिवोत्तम महामने श्रुत्वा जपतो रम्य ततो नाम सुकुतूहलं। कदा भूय सुख कतिवि द्विविध नारद महदे सम्मानो गिरीशं सुलीला भवमोचनी। विधि नारद संवाद पूर्वकं शाङ्करस्य यश ब्रूहिन तसप्रीतः तत्प्रश्नानुसारत इत्याकर्णवचते सा मुनिना भावितात्मना। सुतप्रवास सुप्रीतः स्तं संवादानुसारतः। सुतप्रवास सुत सुप्रीतः संवादानुसारतः। हरि ओम तत्सत्।
भोले भण्डारी भगवान को, श्री शिवमहापुराण को।
सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। हर महादेव हर महादेव हर महादेव हर महादेव। हर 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 महादेव। हर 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 महादेव। साम्ब सदा शिव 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 हर महादेव। साम्ब सदा शिव हर महादेव। हर महादेव हर महादेव हर महादेव हर महादेव। हर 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 महादेव। हर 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 महादेव। साम्ब सदा शिव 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 हर महादेव। साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। भोले भण्डारी भगवान की, गणपतिनाथ की, राष्ट्रदेव पशुपतिनाथ की, वैदिक सत्य सनातन धर्म की।
जय हो। जय जय। जय हो। जय हो।
अब हामीले आजदेखिबाट यो रुद्र संहिता आरम्भ गर्छौँ। शिवपुराणमा 7वटा संहिता छ। कतिवटा? 7वटा। यो चाहिँ संहिता छ, अध्याय छुट्टै छ। संहिता चाहिँ भागवतमा कन्द भने जस्तो यहाँ चाहिँ के छ? संहिता छ। 7 संहिता भएको शिवपुराण, 24,000 श्लोक सङ्ख्या, 7वटा संहिता। पहिला 12 संहिता भएको, 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण पहिला थियो। त्यसपछि व्यासले त्यसलाई घटाएर 7 संहिता 24,000 श्लोक सङ्ख्या भएको बनाएको व्यासजीले। यो 24,000को यो चाहिँ कति दिन भन्नुपर्छ? 11 दिन भन्नै पर्छ। पूर्वाङ्ग र साङ्गे गरेर कति दिन शिवपुराण भन्न? 13 दिन लाग्छ शिवपुराण। शिवपुराण यदि कसैले लगाउँछ भने 13 दिन चाहिन्छ। पूर्वाङ्ग एक दिन, साङ्गे एक दिन, अनि 11 दिन भन्नुपर्छ यो शिवपुराण। यसैले यहाँ शिवपुराणको यो रुद्र संहितामा चाहिँ महत्त्वपूर्ण छ। जसरी भागवतमा दशम स्कन्ध कृष्णको हृदय हो नि, होइन? त्यसै गरी यो शिवपुराणको रुद्र संहिता भगवान भोलेनाथको हृदय हो। किनकि यसमा कतिवटा खण्ड छन् त भन्दा 5वटा खण्ड यसभित्र छन् रुद्र संहिताभित्र। कतिवटा खण्ड? 5वटा। के के खण्ड? पहिलो खण्ड सृष्टि खण्ड, दोस्रो खण्ड सती खण्ड, तेस्रो खण्ड पार्वती खण्ड, चौथो खण्ड कुमार खण्ड, पाँचौँ खण्ड युद्ध खण्ड गरेर जम्मा अध्याय पनि यहाँ बताएको छ। सृष्टि खण्डमा 20 अध्याय छन्, सती खण्डमा 43 अध्याय, पार्वती खण्डमा 55 अध्याय, कुमार खण्डमा 20 अध्याय र युद्ध खण्डमा 59 अध्याय गरेर जम्मा 128 अध्याय रहेका छन् शिवपुराणको रुद्र संहितामा। त्यसैले यो भोलेनाथ भगवान शङ्करको हृदय हो। यसैले यो संहिताको आरम्भमा स्तुति गरिया हुन्छ। यहाँ स्तुति छ।
भगवान शङ्करको। विश्वस भवस्थितिलयादिषु हेतुमेकं गौरीपतं पतिं विदित तत्त्व अनन्त कीर्तिं मायाश्रयं विगत माया अचिन्त्य रूपं बोध स्वरूपममलं हि शिवं नमामि। स्तुति गरिएको छ। स्तुतिमा के हुन्छ त भन्दा भगवान शिवका त जन्म छैन नि, शिवको छ त? अरू जस्तो होइन, शिवजीको त जन्मै छैन। कालका पनि महाकाल, देवताहरूका पनि देवता, महादेव महादेव भनिन्छ नि त भगवान शङ्करलाई। त्यसैले सृष्टि विश्वद भव स्थिति लया दिशु हेतुमेकम, विश्वको भव भनेको पालन गर्नेवाला, स्थिति भनेको भव भनेको उत्पादन गर्नेवाला, उत्पत्ति गर्नेवाला, स्थिति गर्नेवाला, लयका पनि कारण, हेतु भनेको कारण उनै भगवान शङ्कर हुनुहुन्छ। गौरीपतिं विदित तत्त्व अनन्त कीर्तिम, जसको तत्त्व जान्नका लागि के छ त भन्दा जो व्यक्ति मुमुक्षु छ त्यसले मात्रै शिव तत्त्वलाई जान्दछ, नत्र शिव तत्त्व जान्न सकिँदैन। शिव तत्त्व जान्न कठिन छ। त्यसैले गौरीपतिं विदित तत्त्व अनन्त कीर्तिम, भगवानका ती अनन्त कीर्ति सुनिसकेपछि के हुन्छ त भन्दा हामीमा भक्ति उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ, श्रद्धा हुन्छ। जसको बारेमा धेरै सुनिन्छ त्यसैको बढी याद हुन्छ नि, होइन र? जसको बारेमा बढी विषयमा बढी सुनिन्छ। अब हामी यतिका बुवाहरू जम्मा हुनुहुन्छ, कसैको बारेमा कुरा गरियो भने त्यहाँ बसेर गफ गरियो भने राति स्वप्न पनि उसैको देखिन्छ कि देखिँदैन? देखिन्छ नि, देखिँदैन त? जसको बारेमा कुरा गरिन्छ उसको बारेमा राति स्वप्न देख्ने त हो। त्यसैले जसको बारेमा बढी सुनिन्छ त्यसको बारेमा हामीलाई याद हुन्छ। त्यसैले के गर्ने त भन्दा विषयभन्दा परमात्माको चिन्तन गर्ने। अन्त जाँदा त अरूका गुण वैगुण भेटिन्छन्, कसैका कसैका गुण भेटिने त हो नि। कुरा गरे ठाउँ फलानु यस्तो थियो, त्यो कुरै गर्दै जाँदै हुने होइन र? त्यहाँ भएका जति त्यो हुलको मात्रै कुरा हुँदैन, अरूको बाहिरको सबैको कुरा हुन्छ। त्यति भएका जतिको चाहिँ हुँदैन त्यहाँ, हुन्छ र? त्यसैले यहाँ आएपछि मात्रै सत्सङ्गले चाहिँ के गर्छ त भन्दा आफ्नो अज्ञान थाहा, आफ्नो भुल थाहा दिन्छ सत्सङ्गले। सत्सङ्गले जहाँ कथा भएका ठाउँमा जाँदाखेरि मैले यो भुल गरेको छु भन्ने कुरा आफैले पश्चाताप गरेर मान्छेले के गर्छ, सुधार्छ नि त। त्यहाँ अन्त गएर त त्यो मान्छे पसलमा गएर चिया गफमा गएर त्यहाँ चिया खाने ठाउँमा गफ गर्ने ठाउँमा धेरै जम्मा भएर गफ गर्दा त अरूको मात्रै भेटिने हो, अरू फलानु यस्तो तिलानु यस्तो भनिन्छ, आफ्नो यथार्थ रूप थाहा हुँदैन, हुन्छ र? यहाँ आएपछि के हुन्छ, सत्सङ्गले के गर्छ त भन्दा आफ्नो भित्रको मैलोलाई प्रकाश गर्छ, अज्ञानलाई मेटाइदिन्छ, आफ्नो भुल थाहा गराइदिन्छ, यथार्थ ज्ञान गराइदिन्छ। त्यसैले विश्वद भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदित तत्त्व अनन्त कीर्तिम। भगवानका के लीला त गाएर हामीले जपेर जीवनमा सम्झेर सकिनेछ र? के भनेको छ? ब्रह्मादि तम्म पर्यन्तं सर्वं मायामयं जगत् सत्यं सत्यं पुनर्सत्यं पुनः सत्यं हरेर्नामैव केवलं। सत्य सत्य पुनः सत्य। सत्य त केवल के छ? भगवानको नाम मात्रै, अरू त सत्य केही पनि छैन। ब्रह्मादि स्तम्भ पर्यन्तं सर्वं मायामयं जगत्। ब्रह्मादेखि लिएर भुसुनासम्म सबै मायामय मात्रै छ संसारमा, हामी भुलिया पनि मायामय मात्रै छ। त्यसैले ब्रह्मादि स्तम्भ पर्यन्तं सर्वं मायामयं जगत् सत्यं सत्यं पुनः सत्यं हरेर्नामैव केवलम्। के चाहिँ सत्य चाहिँ के रहेछ? राम नाम सत्य रहेछ, अरू चाहिँ सत्य छैन। अरू त नाश मान्छ, अरू सबै त हामीसँग साथमा जाने। पुत्र कलत्र मितरे नहि ते सहाया पारं गमिष्यति यतो भवसागरस्य। रे चित्त चिन्तय चैरं चरणौ मुरारे पारं गमिष्यति यतो भवसागरस्य। पुत्र कलत्र मितरे नहि ते सहाया सर्वं विलोकय सखे मृगतृष्णिकाहं। हेर्नुहोस् त, सबै के छ रे त भन्दा संसारमा मृग तृष्णा छ। मृग तृष्णा भनेको यति भए गरुला भन्ने आफ्नै मनी विचार छ। स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भज हरदम भाइ एउटा सार छ। के छ? स्वप्न झैँ। हामीले भन्न स्वप्न झैँ भन्छौँ, यो अहिले भोगिराखे पनि स्वप्नै भन्छ शास्त्रले। हामीले शास्त्रलाई त पत्याउनु पर्यो, विश्वास गर्न अझै सकिराखेका छैनौँ। राति देख्या पनि त्यो पनि लगभग 6 घन्टा 8 घन्टाको त हुन्छ नि स्वप्न, होइन र? यो दिन चाहिँ कति लामो छ र? त्यही लगभग भए ल 12 घन्टा बस्नु होला, त्योभन्दा कति लामो छ त? खोइ छ कुनै? त्यो 8 घन्टाको हो, 12 घन्टाको कुन नौलो कुरा छ? यसैले शास्त्रले भन्छ कि त्यो पनि झुटा हो, यो पनि झुटा हो। जसरी कसरी झुटा हो भन्ने म पत्ता लगाइदिन्छु त भन्दा देख्या देख्यै काल देख्या हुँदैन हामीले। जसरी म हजुरहरूलाई उदाहरण बताउँछु, या मैले कपडा लगाएको छु, यो रातो छ, यो सल भन्छु मैले भन्दा हजुरहरूले पनि यसलाई कपडा नै भन्नुहुन्छ। अब फुतु फुतु धागो निकाल्दै जाँदा कपडा खोइ त, यो निकाल्दै जाँदाखेरि कपडा खोइ, कपडा कहाँ गयो त? वास्तवमा कपडा त होइन नि, हो त? हामीले दिया मात्रै हो। जस्तै प्रकारले घैँटो हुन्छ, घैँटोलाई कार्य भनिन्छ, माटोलाई कारण भनिन्छ, कुमालेलाई बनाउनेवालाई कुमालेलाई निमित्त कारण भनिन्छ। ऊ नभइकन कुमाले नभई त त्यो घैँटो बन्दैन नि, बन्छ र? बन्दैन। चर्खा पनि चाहियो, उता चर्खा त्यो कुमाले मात्रै हात मात्रै भएर नि भएन, उसको सिप मात्रै भएर पनि हुँदैन, चर्खा चाहिन्छ, लौरो चाहियो। त्यसपछि चाहिँ घैँटो बनाउन सुरु गर्छ। अब देख्दाखेरि हामीले त्यो घैँटो देख्छौँ, माटो देख्दैनौँ। देख्छौँ त? देख्दैन, हाम्रो आँखाले देख्दैन नि त, छ्याङ्ग छ। त्यसैले ईश्वर अनावृत, ढाक्न सक्ने पदार्थ केही पनि छैन भनेको छ। ईश्वर छर्लङ्गै देखिया छ, तर पनि हामीले उल्टो देखाएको छ। बुद्धि आफ्नो उल्टो छ, अज्ञान अनादिकालदेखिको अज्ञान छ, देख्दा अर्कै देख्छ, देख्दैन त। जस्तै धागोलाई कपडा देख्यो होइन र? धागोलाई कपडा देखाएको छ, माटोलाई घैँटो देखाएको छ, छैन त? त्यहाँ माटो बाहेक त्यो लौरोले फोर्दा त्यहाँ के चाहिँ छ त? छ के? देख्ने बेलामा घैँटो देखियो नि त। त्यो संसारमा ईश्वर नदेखिए कारण पनि यही हो। ईश्वर सबै व्यापक छ, तर पनि आँखाले देख्दैन, देख्छ त। जो सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन।
कसो
विचारणीय कुरा यही हो, यो विचारण गर्नुपर्ने कुरा के त? कहाँ थियो बास अघि म को थिएँ, जन्मनु पूर्व म के थिएँ होला, यो कहिले विचार गरेको छ त हामीले? यो विचार गर्नुपर्ने कुरा, यो विचारणीय कुरा के त भन्दा कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो अहिलेको 5 फिटको शरीर चाहिँ के कारणले लिया होला त? कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। ल हेर्नुहोस् त, त्यसैले यहाँ भनेको छ भगवानको कीर्तिलाई सुन्नुपर्छ। भगवानको कृति जति भगवानको विषयमा धेरै सुनियो त्यति विषयमा मति कम हुन्छ। अहिले त हाम्रो कति जन्मान्तरदेखि कति 84 लाख भोगिराखेका छौँ। यही जन्मने, छोरछोरी जन्माउने, छोरछोरीलाई त सबै व्यवस्था मिलाउने, यही गर्दै आएको त हो नि 84 लाख जुनीमा। जे जुनी भए पनि, जे जुनी भए नि सन्तान भइहाल्छन्, जे जुनी भए पनि पति पत्नी भइहाल्छन्, जे जुनी भए पनि त्यहाँ समाज भइहाल्छ। बाँदरको नि समूह छ, कमिलाको नि समूह छ, फट्याङ्ग्राको नि समूह छ, चिप्लेकिराको नि समूह छ, छेपारोको नि समूह छ, छैन र? उसको समाज छ, समूह छ। त्यहाँ समूहबाट कुनै नराम्रो काम गर्यो भने त्यहाँ पनि त दण्ड दिन्छ नि, उसले दिँदैन, त्यहाँ पनि दण्डित हुन्छ व्यक्ति। त्यसैले त्यो सबै भोग्दै आएको हुनाले त्यही विषयमा चाहिँ मती जान चाहिँ सजिलो छ। परमात्मामा त जानलाई गाह्रो छ नि त। यो त धेरै प्रयास गरेर धेरै धीर विधि, पहिला पहिला त कश्यपले यो पृथ्वी नै कश्यपको थियो पहिला एकफेरि, त्यसैले पृथ्वीलाई के भनिन्छ? काश्यपी भनिन्छ। यो पहिला एकपटक भगवान परशुरामले सबै सकल क्षेत्री नाश गरेर कश्यपलाई दान दिए पृथ्वी त।
के गरे हो? पृथ्वी नै उनको थियो र तापनि कश्यपले पृथ्वीका राजा भएन नि, उनी जङ्गलमा गएर कहाँ गएर बस्यो? सबै अरूलाई नै दिएर जङ्गलमा जानुपर्ने थियो। यत्रो भोग गर्नुभएको थियो, यत्रो सुख भोग त छँदै थियो संसारमा, यो पृथ्वी नै आफ्नो थियो। हाम्रो यति भएको जग्गा जत्रो हो र कति थियो पृथ्वी? पृथ्वी नै थियो कश्यपको। त्यस्तो हुँदा पनि उनले भोग्ने इच्छा नगरेर जङ्गलमा बोक्राहरूका बोक्रा लाएर, हावा मात्रै खाएर, पात मात्रै खाएर किन तपस्या गर्नु पर्यो? परमात्मा चिन्नलाई होइन, चिन्नलाई हो नि त। त्यसैले कविले कवितामा के लेख्नुभयो त भन्दा, कसले? लेखनाथजीले। लेखनाथजी बितिसके कति समय बितिसक्यो। त्यसैले कहाँ थियो वास अघिमा को थिए कसो हुँदा यो पिजडो लिँदो भए। यो त विचारणीय छ नि त कुरा। एकान्तमा बसेर चिन्तन यही गर्नुपर्छ। यही भन्नुभएको छ शङ्कराचार्यले पनि, कस्तम कोहम कुतायात कामे जननी को बेतात इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हामी सबै मूढमते। मूढमते भनेको भगवानपट्टि नलागेका, सबै संसारभरि विषयमा मृग तृष्णामा लागेका जति सबैलाई भने शङ्कराचार्यले मूढमते भनेको हे मूर्खवाला, संसारपट्टि आनन्द छ भनेर लागिराखेको छ। जसरी सर्पको मुखमा परे भ्यागुतोले फट्याङ्ग्रो आउँदा खान खोज्छ, अब प्रयोजन छ उसको। फट्याङ जब सर्पको मुखभित्रै उही परिसकेको छ, कालको आधा आधी यति निल्लो बाँकी छ उसलाई, आँ गर्छ जिब्रो च्वाट्ट गरेर उतापट्टिको फट्याङ्ग्रो खानु। त्यस्तै छ हाम्रो हालत, त्यस्तो छैन र हाम्रो हालत त्यस्तै छ। त्यसैले मायाश्रयं विगत माया अचिन्त्य रूपं बोध स्वरूपममलं हि शिवं नमामि। बोध स्वरूप भनेको ज्ञान स्वरूप भगवान शङ्कर। शङ्कर त के हुनुहुन्छ? सधैँ ज्ञान मुद्रामा। भगवान शङ्करलाई हामीले एकाकार गर्नलाई आँखै पनि फोटोमा समेत पनि जुदाउन सकिँदैन। त्यहाँ भएको फोटोमा, शिवजीका फोटोमा आँखा हेर्न सकिने छ? आँखामा आँखा जुत्छ त? भगवानको शिवको चाहिँ जुत्दैन, अरूको जुत्दा शिवको चाहिँ अलिकति यस्तो खाले हो। यस्तो खाले आँखामा त आँखामा अर्कोले हेर्न सक्दैन, सक्छ? यसो भयो भने पो हेर्न मिल्यो त। यस्तो भएको आँखामा त बुद्धको आँखामा नि सकिँदैन, भगवान बुद्धको आँखामा नि सकिने स्थितिका फोटा हुँदैन, चित्रै पनि हुँदैन। त्यसैले के हो त भन्दा भगवान त बोध स्वरूप हो। बोध भनेको ज्ञान स्वरूप। भगवान शङ्कर सधैँभरि ज्ञान मुद्रामा, समाधिमा सधैँभरि ज्ञान मुद्रामा रहनुहुन्छ। मायाश्रयं विगत माया अचिन्त्य रूपं बोध स्वरूपममलं हि शिवं नमामि। मायाश्रयं, मायाश्रयं भनेको भगवानले पनि मायालाई आश्रय लिनुहुन्छ। मायालाई आश्रय नलिकन भगवानले चाहिँ मायालाई आश्रय लिँदा पनि म ईश्वर थिएँ भन्ने चाहिँ भगवानले अवतार लिँदा नि भगवानले ईश्वर हुँ भन्ने कुरा भुल्नु हुँदैन। तर हामीले चाहिँ भुलेका छौँ। कसरी भुलेका छौँ? हामी आमाका गर्भमा 7 महिना हुँदाखेरि हामी पहिलो जन्ममा म यो थिएँ भन्ने कुरा थाहा पाएको थियौँ हामी सबैले। यो लेखेको छ भागवतमा, जीवको गर्भस्तुतिमा लेखेको छ तृतीय स्कन्धमा। त्यसै हुनाले के हो त भन्दा हामी आफैले थाहा पाएका थियौँ, त्यति बेला प्रण गऱ्यौँ कि भगवान मलाई आमाको गर्भवासबाट छिटै बाहिर निकालिदिनुहोस्, हजुर बाहेक मेरो कोही हुने छैन। यो भने हो नि त, त्यो भने हो। बाहिर निस्केर ज्याँ के गरेको थियो सबै छैन, ईश्वरै पो हरायो त, सबै ईश्वर हरायो, ईश्वरै हरायो, सबै सखापै हो। त्यसैले अब माया त्यसै भएको हुनाले जसरी भगवान्लाई र माकुरोलाई एउटै भनेको छ। माकुरोले पनि आफूले बनाएको जालमा जत्रो यत्रै माकुरो भए पनि माकुरो यत्रोसम्म हुन्छ, हुँदैन र? हुन्छ। त्यो माकुरोको जालमा यत्रो सानो भुसुनो पनि अड्किन्छ, यत्रो माकुरो अड्किँदैन। ल, यत्रो माकुरो अड्किन्छ, त्यो जालमा अड्किँदैन नि त। उसले आफ्नो कहाँबाट के गर्ने भन्ने कुरा उसले जानेको छ। त्यसैले आफू मात्रै जालोभित्र पर्दैन, अरू सबै पर्छ। त्यसै गरी परमात्माले पनि संसारमा माया फैलाइदिनु भएको छ। जुन माया छ मायालाई स्वीकार गरेर आफूले शरीर बनाउनु हो, नत्र परमात्मा त के हुनुहुन्छ? निजं निर्गुणं निर्विकल्पं निरीहं चिदानन्द रूप शिवोहं शिवोहं। भगवान के हुनुहुन्छ? भगवान त शिव स्वरूपको हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। निर्गुण भनेको निराकार भनेको त आकार पनि छैन। यी चित्र नै कहाँ हुन् र वास्तवमा? होइन नि, भगवान त आकारै छैन। यी त ध्यान गर्नका लागि थुल बुद्धि भएकाहरूका लागि यी चित्र बनिएका हुन्। वास्तवमा भगवानको रूप छैन। कस्तो त भन्दा यो हात र यो हातको बिचमा, मेरो यी दुईटा हातको बिचमा के छ? ईश्वर त्यस्तै हो। व्यापक भनेको त्यही त हो, त्यही त हो नि व्यापक भने। व्यापक भनेको आकाश। व्यापक भनेको के हो? आकाश। आकाश भनेको के हो? नभएको कुरा। आकाश भनेको के हो? नभएको कुरा। अवकाश भनेको भनिन्छ नि आकाशलाई, यो नभएको कुरा आकाश हो। जति माथि गयो त्यति छैन नि छ र। यहाँनिर देख्दा निलो छ, लौ न लौ न त्यहाँ चाहिँ पुग्न पाए त्यो चाहिँ फुत्तै देखिन्थ्यो कि। अब प्लेन चढेर गयो, त्यहाँबाट पनि माथि निलै छ त छैन, फेरि भन्दा माथि नि गएपछि निलो छ। त्यसै त्यो पनि मृग तृष्णै हो। त्यसैले मायाश्रयं विगत माया अचिन्त्य रूपं बोधस्वरूपममलं शिवं नमामि। बोधं स्वरूप अमलं शिवं नमामि। बोध स्वरूप भनेको ज्ञान स्वरूप भगवान शङ्कर हो। शङ्कर त ज्ञान स्वरूप हुनुहुन्छ। त्यसैले वन्दे शिवं तं प्रकृति अनादिं प्रशान्तमेकं पुरुषोत्तमं हि। यो स्तुति है, स्तुति एउटा स्तुति सके मैले भर्खर। वन्दे शिवं तं प्रकृति अनादिं प्रशान्तमेकं पुरुषोत्तमं हि। स्वमायया कृत्स्नमिदं हि दृष्ट्वा नभो वदन्तर्बहिरास्थितो यः। भगवान त बाहिर पनि हुनुहुन्छ, भित्र पनि। भगवान नभएको ठाउँ छ र छैन। त्यसैले व्यापक दर्शाउनका लागि भक्त प्रहलादजीका घरमा दरबारमा हिरण्यकश्यपुले जहाँ जे भन्यो त्यो फटिकको खम्बा त जड त छ नि, त्यसमा चेतन छ र? खम्बामा चेतन छ त? यो घरमा चेतन छ? यस्तै हो त्यो फटिकको खम्बा पनि। त्यस्तै त देखिया हो सिसाको, त्यो चेतन त थिएन, तर पनि भगवान्ले व्यापक संसारमा व्यापकत्वको महत्त्व फैलाउनका लागि त्यो खम्बामा पनि आइदिनु भयो नि। त ईश्वर आउनुभयो, नत्र त जडमा त के ईश्वर हुनु र? यो जड चिज हो नि त घर आदि त। जडमा पनि ईश्वर छ, जडमा पनि छ, चेतनमा नि छ। त्यसैले सबै के छ त भन्दा ब्रह्ममयं जगते हरिरेव जगते जगदेव हरि हरितो जगतो नै भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागरमुद्धरति। जुन व्यक्तिले, जुन नर भनेको मान्छेले यस्तो मति बनाउँछ, ऊ सजिलै भवसागर अथवा परमार्थलाई चिन्दछ, जान्दछ। हरिरेव जगत जगदेव हरि। त्यो नै भिन्न तनु, तनु भनेको शरीर, हरि र जगतमा भिन्न खालको बनाउनु हुँदैन, किनभने भेद दृष्टि राख्नु हुँदैन। जगत बनाउने पनि त ईश्वरै हो नि, होइन र? जगत बनाउने पनि ईश्वर, यो छुट्टै बस्या पनि ईश्वर, के असङ्ग भएर बस्या पनि ईश्वर। यो यही शरीरमा असङ्ग छ ईश्वर। कसरी? जसरी लोह र चुम्बक जस्तो, यही त दृष्टान्त बताएको छ, यहीँ बताएको छ। के भनेको छ? यत्सन्निधौ चुम्बक लोहवत्तम, यहीँ बताएको छ। के भनेको छ त भन्दा आत्मा र शरीर, आत्मा नभए पनि यो शरीर चल्दैन, मर्या लास हुन्छ। आँखा होस् नाक होस्, त्यो मर्या मान्छेको के बिग्रिया छ र? बिग्रिएकै छ। नाक पनि छ, आँखा नि छ, कान पनि छ, त्यही चेतन नभए त हो नि, अरू त सबै छ त। नभएको के त? चेतन चैतन्य हिस्सा मात्रै छैन, अरू सबै चिज छ मर्या मान्छेसँग। चेतन नभएको कारणले ऊ उठ्नै सकेन, यो आँखाले देख्न, आँखा हेरेको छ देख्दैन, कान छ खुला छ सुन्दैन, नाक छ सुन्दैन, जिब्रो छ बोल्न सक्दैन। त्यो के भएको? चेतन नभएको हो। त्यसैले वन्देन्तरस्थं गूढरूपं शिवं स्वतं द्रष्टुमिदं विचक्षे जगन्ति नित्यं परितो भ्रमन्ति यत्सन्निधौ चुम्बकलोहवत्तम्। ल हेर्नु त, चुम्बकले जस्तै प्रकारले त्यो चुम्बकसँग फलाम छोइनु पर्दैन, पर्छ? पर्दैन। जसरी त्यसै गरी के हो त भन्दा आत्माले पनि के गरेको छ त भन्दा यो शरीरलाई नछोइकन काम गरिराखेको छ नि, अचम्म छ, नछोइकन काम गरिराखेको छ। जसरी यहाँ चुम्बक राखेर त्यतापट्टि फलाम हिँडे जसरी त्यो फलाम चाहिँ शरीर हो, यता चाहिँ आत्मा हो। आत्मा यता बसेको छ, फलाम त्यता बसेको छ। यो चुम्बक हो, त्यो चाहिँ फलाम हो। यो चाहिँ चुम्बक जस्तो चाहिँ आत्मा छ, फलाम जस्तो चाहिँ यो शरीर छ। शरीर त नाशमान छ, त्यो फलाम पनि त जड चिज हो नि, जड चिज हो नि फलाम भन्ने चिज। तर पनि के गरेछ यो आत्माले प्रकाशित गरेर हिँडाइदिएछ, जडैलाई हिँडाइदिएछ नि त। जड त चेतन हो त, त्यो फलामको डल्लो होइन नि। त्यसै गरी यो त जड हो, यो शरीर पनि जड हो। जस्तै खेतबारी जस्तो भनेको छ गीताजीमा, के भनेको छ? क्षेत्र क्षेत्रज्ञ विभाग योग 17 अध्याय। के छ? क्षेत्र र क्षेत्रज्ञ। क्षेत्र भने शरीर, खेत जस्तो, बारी जस्तो। त्यसपछि क्षेत्रज्ञ भनेको क्षेत्रम जानाति इति क्षेत्रज्ञ, यो क्षेत्रलाई जान्नेवाला क्षेत्रज्ञ हुनुहुन्छ परमात्मा, जसलाई आत्मा भनिन्छ। यो चुम्बकले फलामलाई हल्लाए जसरी शरीर चलिराखेको छ। जब त्यो शरीर काम नलाग्ने हुन्छ, त्यो लोहा काम नलाग्ने हुन्छ, त्यसपछि यो आत्माले के गर्छ, त्यो शरीर जीर्ण भइसकेपछि त्यसलाई लाइट पनि दिँदैन। त्यसपछि अब फेर्नु परेन, शरीर मर्नु पर्यो त। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नव्यानि संयाति नवानि देहि। त्यसपछि त्यो शरीर फेरिन्छ, शरीर त फेरिने त हो नि। त्यसैले जन्मनु मर्नु यो शरीरको धर्म हो, देखिया हुनाले नासिन्छ। यो राख्न खोजेर हाम्रो चाहिँ के चाहिँ भुल भएको छ मानिसमा भने, मानिसको भुल भनेर प्रहलादजीले भन्नुभएको छ, कौमार आचरित प्राज्ञ। के भनेको छ त? दुर्लभम मानुषम जन्म भनेको छ। साह्रै दुर्लभ कुरा, यो मान्छे जस्तो जुनी अरू पाइँदैन जीवनमा कहिल्यै पनि। अरू जुनी त जन्मने मर्ने प्रक्रिया त पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे।
पुनरपि मरणं जननी जठरे इह खलु कृपया पारे पाहि
भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते।
भज गोविन्दं
पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। प्रत्येक बार जन्मदै जन्मन पनि आमाका गर्भमा नबसी जन्मने कुरा आएन। चरो होस् कि गाईबस्तु हुने कि कुकुर सुँगुर हुने कि जे भए नि आमाका गर्भमा त बस्नु पर्यो। मान्छे नै नभए पनि आमाकै गर्भमा बसेर आउने त हो नि सबै। त्यसैले पुनरपि जननी जठरे शयनम। जठर भनेको जठर अग्नि हुन्छ। यहाँ के हुन्छ? हाम्रो खाना पचाउने अग्नि हुन्छ, जठर अग्नि। त्यही अग्निले, त्यही अग्नि मन्द भयो भने खाना पच्दैन अनि के मरिन्छ नि। अनि त्यसपछि त्यसैले त्यही जठरमा त्यही अग्नि भएको ठाउँमा त्यहीँ पीडाले बस्नु परेन। 9 मास बसेको घर हो नि त त्यो, होइन र? कति दुःख थियो। यहाँ बनाएको घर त चित्त बुझ्दैन, एउटा बनाएको छ त भएन, यता भित्र छिर्ने ढोका मिलेन भने छ, भर्याङ मिलेन। 9 महिना कसरी बसियो होला र? त्यहाँ टोइलेट कता थियो व्यवस्था थियो होला, खाने व्यवस्था कता थियो होला, घुम्न पनि पर्यो होला। 9 महिनासम्म त्यसै त मजा नजरबन्द बस्या त होइन, घुम्या पनि हो, सास फेर्या पनि छ, मर्या छैन। ल हेर्नु त्यहाँ जठरमा। त्यसैले भगवानको व्यवस्था, भगवानको सृष्टि प्रक्रिया के अलौकिक छैन र? का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी तन्यं कथं निस्सरते।
मम विश्वम्भरो नो चेदर्भक जीवनाय स्तन्यं कथं निस्सरते
इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं
लक्ष्मीपते
पादाम्बुज सेवनेन सततं कालो मया नीयते।
त्वत्पादाम्बुजसेवनेन सततं
ल हेर्नुहोस् त के भनेको छ, यो खानैका लागि चाहिँ किन मरिमेट्नु पर्यो त? भगवानको नाम के छ रे? विश्वम्भर छ रे। के छ रे? विश्वम्भर भनेको सबैको भरण पोषणको जिम्मा ईश्वरले लिएको छ। त्यो गहुँ बनाउने ईश्वर हो, धान बनाइदिने ईश्वर हो, मकै बनाइदिने त्यस्तो खालको चेप्टो खालको हामीले बनाएको हो त्यो, हामीले होइन नि। गहुँ बनाएको नि होइन, धान बनाउने होइन, म बनाएको म गर्नेछु भनेको छ। कर्ता अभिमान गरेर मान्छे त्यसै अभिमानी बन्यो। अभिमान त कहाँ भगवान्ले बनाएको सबै। भगवान त्यहाँ रोपिदिनुहोस् तपाईँले, भगवान्ले कृपा गर्नु भएन भने त्यो धान हरियो हुन्छ र? हरियो हुनु पर्यो, त्यसमा अमृत बस्नु पर्यो, भाला लाग्नु पर्यो, दुध बस्नु पर्यो, पाक्न पर्यो, त्यो सबै प्रक्रिया भगवान्कै त हो नि, हाम्रो हो र? हामी त केही पनि छैन, केही पनि होइन। तर पनि कर्ताको अभिमान गरिराखेको हुन्छ, मैले गरेको छु, मैले यत्रो बनाएँ, यत्रो धान उत्पादन मैले गरेँ, मैले यसो गरेँ उसो गरेँ, त्यो होइन, सबै भगवान्को हो। भगवान्लाई त्यो कर्म, हामीले कर्म गरे बापत त्यो फल पनि हामीले लिन चाहन्छौँ नि त, हामी त होइन र। कर्म देवा कर्म के गर त भन्दा कर्म गर, त्यो फलको आशा नगर भन्नुहुन्छ ईश्वरले। हामी चाहिँ के गर्छौँ, कर्म पनि गर्छौँ, त्यो फल चाहिँ मलाई नै होस्, मेरै होस् भनेर फल पनि आशा आफैले गरेको छ। ईश्वरलाई जिम्मा लगाइदिए हुँदैन, त्यहाँ निमित्त काम गरिदिनु, ईश्वरलाई जिम्मा लगाइदिनु, त्यसो भनेको छ नि त। त्यसैले के हो यहाँ भनेको छ है, भन्दै अनन्त निज गूढ रूपम केमा भूयादित का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। मलाई के को चिन्ता छ यदि भगवान विश्वम्भर हुनुहुन्छ भने मलाई खानैको चिन्ता गर्नुपर्छ त? यही भरण पेट भर्नलाई, छोराछोरीलाई खाना दिनलाई, यिनै छोराछोरी तिनै परिवारको भरण पोषणमै त जिन्दगी बितेको छु, अरू के चाहिँ उपलब्धि गरेका छौँ र? के छ उपलब्धि हामीसँग? हामीले गरेको उपलब्धि केही पनि छैन। त्यो त जिम्मा परमात्माकै हो, त्यो हाम्रो होइन। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेत दर्भक जीवनाय जननी तन्यम कथम निसरे। भगवानको व्यवस्था हेरिदिनु त, 9 महिनामा आमाले बच्चा जन्माउँदैछिन्, 6 महिनादेखिबाट त्यो बच्चाका लागि दुध खानका लागि ठिक्क पारेर व्यवस्था मिलाइदिएछ। उसका आमाका तनमा दुध भरिदिए कसले? भगवान्ले होइन। सबै तयारी गरिदिएछ, जन्मेपछि खाइहालोस् भनेर, नमरोस् भनेर होइन र? त्यसैले त्यो व्यवस्था 5 वर्षसम्मका लागि जति बेलासम्म तेरो र मेरो भन्ने दृष्टि उसमा हुँदैन बच्चामा, त्यति बेलासम्म पाल्ने जिम्मा पनि ईश्वरकै छ। यति बेलासम्म ईश्वरको जिम्मामा छ यो सब सारा जीवात्मा ईश्वरको जिम्मामा छ। अब 5 वर्षपछि यति चाहिँ यति भाग मेरो हो, यति तेरो हो भन्न थालिहाल्छ। अब त्यसपछि लौ त लौ तेरै जिम्मामा भाइ, अब मेरो जिम्मा छैन, लौ जा त ल जा, अब त जा, छोडिदिनु हो। त्यसपछि हामी कता लाग्यौँ कता लाग्यौँ सम्झने त कुरै छैन, आँखा चिम्म पनि गर्न भ्याएको छैन, यता हेर छ उता, ओहो त्यसले त यति गरिसक्यो, यसो गर्न सके नि त यतापट्टि ध्यान हुन्थ्यो होला नि परमेश्वर। यसो आँखा चिम्लिन मात्रै जाने भए मेरो आफ्नो भगवानको चिन्तन गर्न सक्ने होला, तर म आँखा हेरे हेरे त्यो त्यसको चाहिँ त्यत्रो हो मेरो छैन, यसको त्यत्रो हो मेरो छैन। यी के गरेको छ? यी इन्द्रियले खत्तम पारेको छैन, डुबाएको छ, सर्वस्व बनाइदिएको छ। त्यसैले तन्मे मनः शिव सङ्कल्पमस्तु।
शिव सङ्कल्प
हे मन, तैँले असत सङ्कल्प नगर है। बिहान 4 बजे उठेदेखि बेलुका नसुत्ने बेलासम्म एकपटक पनि नराम्रो विचार नगर। त्यो त सबै यहीँ छ नि त, हामी कसैले थाहा पाउने होइन, ईश्वर बाहेक त थाहा पाउने कोही पनि छैन, कसले थाहा पाइदिन्छ? यहाँ ढुकुटी छ, ढुकुटीमा जति जे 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 विचार गरे पनि सबै ट्याक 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 खात खात बसेको छ। अब मर्ने दिन आयो, कास श्वासले पक्डी घाँटी गरदश घुर घुर रुन्छ अति।
छेकी घाटी
मर्ने बेला हो, यहाँ घाँटीमा घर घर तान्न खोज्छ, मरे आउँदैन, आउँछ त खकार तान्न सक्दैन, बल छैन उसँग। देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ। काल त देखिया त्यही दिनदेखि हो, जुन दिन च्याँ गरेको थियो त्यो दिनदेखि काल सुरु भयो होइन र? खै याद गरे, याद गरे छैन।
अहिले त सबै समय सकिसक्यो। हामी यहाँ बसे जतिको त कसैको पनि समय छैन, अब एक समय एक क्षण पनि बाँकी छैन, सकिसकेको छ। लगभग। कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की।
जय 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 हो।
अरे भज हरे नाम क्षण धाम क्षणे क्षणे, बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। अहिले यसरी सास चलिरहेको छ। अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे, क्षण क्षणमा पाइला पाइलामा काल छ। के बाहिर निस्किन पाइने हो कि होइन पनि न विश्वासिलो हुनुहुन्छ र हजुरहरू कोही छैन नि। कसले जिम्मा पो ल्यायो यो शरीरको? मेरो जिम्मा पनि छैन। त्यसैले के हो, अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे, बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। यसरी चलिराखेको छ। यसो हो, एकछिन अडिदियो भने सकियो नारायण हरि, सिद्धियो त। त्यसैले बहिर्गच्छति निश्वास, बाहिर निस्किया श्वास भित्र आउँछ कि आउँदैन पनि त्यो पनि सोच विश्वास गर्ने अवस्था हाम्रो छैन। हामी कस्ता अबला रहेछौँ त, अबला होइन, यस्तो अबला बनाइदिएको छ ईश्वरले। ल हेर्नु त, यस्तो हुँदा पनि अझ पनि चिन्तन गर्ने समय भ्याएको छैन, समय दिन सकेका छैन ईश्वरलाई। खोइ समय, खोइ समय। जम्मा हो 100 वर्ष आयु नरको, जम्मा आयु कति?
50
100 वर्ष। मान्छे आयु 100 वर्ष। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भई पनि 15 वर्ष बितिगो, 15 गयो वृद्धमा।
जम्मा हो 100
वृद्धलाई 15 वर्ष छुट्टाएको, बालकलाई 15, 30 भएछ।
बाँकी
बाँकी 20 वर्ष रोग व्यवहार टन्टाव खेटा गरी, भइगयो शून्य रह्यो कुन बखतमा, बस्छौ ठुलो भोग गरी। समय गयो जम्मा 100 वर्ष। 100 वर्षमा आधी दिन आधी रात आधी सुत्नु परिहाल्यो। 100 वर्ष बाँच्यो भने 50 वर्ष त सुत्नुपर्छ। कति वर्ष? 100 वर्ष बाँच्यो भने 50 वर्ष सुत्ने हो। आधी दिन छ आधी रात छ। त्यसैले 50 वर्ष सुतेर बित्छ। बालक भएर 15 वर्ष बालकलाई, 15 वर्ष वृद्धलाई, 30 वर्ष भयो, 30 र 50 80 भइसकेछ, भएन? खोइ समय, खोइ समय छैन है, समय छैन। त्यसैले एक क्षण पनि छैन समय, समय यति पनि छैन बाँकी। त्यसैले के हो त भन्दा बाँकी 20 वर्ष रोग व्यवहार टन्टाव खेटा गरी, भइगयो शून्य रह्यो कुन बखतमा, गस्सौ ठुलो भोग गरी। खोइ भोग गर्ने समय, रमाउने हाँस्ने समय खोइ। त्यति 20 वर्षमा सन्तान जन्माउनु पर्यो, अरूका जत्रै पार्नु पनि पर्यो, घर व्यवहार जिम्मा लाउनु पनि पर्यो, यो शरीर रोगी हुन्छ उपचार गर्नु पनि पर्ला, कोही त दीर्घ रोगी भएर मर्ला पनि। सकिएन खोइ समय, खोइ समयले मानिसलाई कहिल्यै पर्खाँदैन, गएको दिन गइ सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। हेर्नुहोस् त, गएको दिन अब त्यो बिहानको समय हजुरहरूले बिहान के के गरेर बिताउनु हो त्यो अब कहिले पनि आउँदैन, आउँछ र आउँदैन। त्यसैले कृष्ण हे हरे म जाउँ कता, बचाऊ प्रभु शरण छु म त। समय पाइँदैन नि, समय पाइँदैन। त्यसैले मरणासन्न भएको मर्न लागेका व्यक्तिका नजिकमा गएर हामीले अब के गरौँ? त्यति बेला खाता लिएर आयो चित्रगुप्तले। अब खाता हेर्न लाग्यो, तैँले जीवनभरि मैले 100 वर्ष दिएका थिएँ, यी आँखाको काम के के भयो त? कति सत्कर्ममा आँखा लागे, कति नाक लागे, कति कान लागे, कति कथा सुन्यो भगवानका, कति जिब्रोले भगवानको मन्त्र जप, यी त सबै खाता बुझाउनुपर्छ। त्यो मर्ने दिन त हिसाब खाता बुझाउने दिन हो। जसरी साहु आउँदाखेरि मान्छे तयारी अवस्थामा कि भाग्छ कि तयारीमा त रहन्छ नि, होइन र? कि त भाग्नै पर्यो, कि त भाग्नै पर्यो, कि त तयारी नै अवस्थामा रहनु पर्यो। त्यसैले तयारीमा यदि भएकालाई त भएकाले के गर्छ? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राम हरे कृष्ण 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 हरे।
तयारी गरेले त यो भज्ला, यो भन्ला, तयारी नगरेले त हैया बाबा मरे बाबा लौ न लौ न लौ न भन्छ हौ। यस्तै भन्दै उसको समय जान्छ, आएर हिसाब गाथा पल्टाउन थाल्छ चित्रगुप्तले। लौ न 100-100 वर्षका लागि मैले यी सबै चिज दिएको थिएँ, यस्ता बुद्धि, इन्द्रिय, मन, प्राण यस्ता चिज दिएँ, के के सदुपयोग भयो त खोइ जीवनमा भन्दा अब भोग्नु परेन त। के चाहिँ गरे सम्झिया छ जीवनमा, के सम्झियो मनले, के के सङ्कल्प गर्यो, सबै सम्झी ढुकुटीमा बस्या छ। त्यो सम्झी ढुकुटीमा यतापट्टि पाप थुप्रिएर बस्या छ, यतापट्टि पुण्य थुप्रिएर बस्या छ। पुण्य गरे भए जहिले नै सत्सङ्कल्प गरे भए पुण्य बढ्या छ, स्वर्गमा जान पाइयो, सुख भोग्न पहिला पाइयो, नत्र त नरक जानुपर्छ। रौरव कुम्भीपाक आदि गरिएका हजुरहरूले बढी सुन्नु भएको छ प्रेतकल्प, त्यसमा बताएका छन् नि, त्यहाँ तातो कराईमा चोबिने कुरा छैन नि त, ती सबै भोग्नुपर्छ मानिसले, जीवात्माले भोग्नुपर्ने हो त्यो सबै। त्यसैले कर्मानुजीव गो गच्छति जीव एक, जीवात्मा मात्रै हो जाने स्वर्गमा भोग्नका लागि, यो स्थूल शरीर त जाँदैन। 17 तत्त्वद्वारा बनेको सूक्ष्म शरीर, जम्मा शरीर 3 प्रकारका छन्। के के? यो थुल शरीर अहिलेको राति स्वप्न देखाउने शरीर सूक्ष्म शरीर, एउटा संसार हुन्छ नि त राति पनि, होइन र? यहाँबाट एउटा तिलको दानो लगाए हुँदैन, एउटा सियो पनि लगाए हुँदैन, उहाँ पनि एउटा संसार छ। पृथ्वी पनि छ, पिपलको वृक्ष पनि छ, मन्दिर पनि छ, ईश्वर पनि छ, यी सबै दाजुभाइ इष्टमित्र सबै हुनुहुन्छ। त्यहाँ छैन र? त्यहाँ को गयो त? आफैले बनायो होइन? एको हम बहुश्याम भने ईश्वरले सृष्टि गरे जस्तै आफैले सृष्टि गरे सबै। घर पनि आफै बन्या हो, त्यो पिपलको बोट पनि आफै बन्या हो, मन्दिर पनि आफै बन्या हो, त्यो बेहुलो बेहुलो पनि आफै बन्या हो, बेहुली पनि आफै बन्या हो, होइन र? रातिको को छ त? यहाँबाट गएको के चिज छ र? त्यसैले सबै सङ्कल्प गरेर त्यो राति सूक्ष्म शरीरले सबै संसार ब्रह्माण्ड निर्माण गरेर त्यसैमा रमाएर रातभरि कि त दुःख हुन्छ कि सुख हुन्छ, रातभरि कि त रुनु पर्यो, रुँदा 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 बिउजिसकेपछि धेत्तेरी किन रोएको होला त, यता स्वप्न पो रहेछ। अब यो पनि वास्तवमा यो पनि स्वप्न, यो शास्त्रले त्यही भने या निशा सर्वभूतानां तस्यां जाग्रति संयमी। संयमी पुरुषहरू त रातिलाई दिन मान्छन् रे, दिनलाई रात मान्छन्। महापुरुषहरूले त राति नै हो ब्रह्मचिन्तन गर्ने समय। अब संसारी व्यक्तिले त राति चिन्तनै गर्नु, दिनभरि काम गरे भने थकाइ लाग्छ सुत्छ अथवा काम उपभोग गर्छ, खै संसारीका लागि चिन्तन गर्ने समय, खै राति पो चिन्तन गर्छ, राति सम्झने फुर्सद राति पनि छैन उसलाई त। दिउँसो भरण पोषण गर्दैमा बित्यो, कुटुम्ब भरणे नभए राति चाहिँ दिउँसो कुटुम्बको भरण गर्ने, बेलुका चाहिँ काम वासनामा अथवा थकाइ लागेको हुन्छ, दिनभरि कमाउनु गएको मान्छे त थाकेको हुन्छ, राति सुत्नु पर्यो। त्यसैले ब्रह्मचिन्तन चाहिँ राति गर्छन् महापुरुषहरूले, राति निदाउँदैनन् उनीहरू, उनीहरू निदाउँदैनन्, कम निदाउँछन्। त्यसैले यहाँ भनेको छ कि वन्दे वन्देस्तरस्त निज गुण निज गूढ रूपम शिवं स्वतः स्रष्टुमिदं विचष्टे जयन्ति नित्यं परितो भ्रमन्ति यस्य निधौ चुम्बकलोहवत्तम। त्यसैले आत्मा के छ त भन्दा निष्क्रिय छ। आत्मा के छ? चल्दैन, नचल्नेवाला छ, अक्रिय छ। प्रकृति चाहिँ के छिन्? प्रकृति चाहिँ अन्धी छन्। प्रकृति अन्धी, पुरुष द्रष्टा। आँखा देख्छ, हिँड्न सक्दैन, ऊ लम्बाडो छ, ऊ हिँड्न सक्छ, आँखा देख्दैन। त्यसैले प्रकृतिलाई भगवान्ले समाज किन चाहिँ प्रकृति लिनु पर्यो त भन्ने संसारको सृष्टि गर्नलाई भगवान चाहिँ द्रष्टा स्वरूप हुनु हो, बाटो देखाइदिने। प्रकृतिले चाहिँ भगवान्लाई काँधमा हाल्छ, ब्रह्मलाई प्रकृतिले काँधमा हाल्छ। ऊ अन्धी छ, ऊ आँखा देख्दैन, त्यो द्रष्टाले आँखा देखाइदिन्छ। आँखा देखाइदिएको बाटो चाहिँ ऊ चाहिँ हिँड्न सक्ने भएको हुनाले उसले लिएर जान्छ। त्यसैले यहाँ व्यासले भन्न थाल्नुभयो, यो व्यासले यो बताउन थाल्नुभयो, जगतः पितरं शम्भो जगतो मातरं शिवां तत्पुत्रं च गणाधीशं तत्त्वैव वर्णयामहे। भगवान शङ्कर नै के हुनुहुन्छ त भन्दा जगतका पिता हुनुहुन्छ र माता जगतो मातरं शिवां, भगवती गौरी के हुनुहुन्छ? जगतकी माता हुनुहुन्छ। उनै जगतौ पितरौ वन्दे पार्वती परमेश्वरौ भनेको छ। त्यसैले के हो त भन्दा उनै भगवानका पुत्र गणेशलाई सम्झाउँदै अब बताउन लाग्नुभयो, नैमिषारण्यवासी 88,000 ऋषिमुनिहरूलाई अब बताउन् ऋषिहरू, एकदा मुनय सर्वे नैमिषारण्यवासिन प्रपच्छु वरया भक्त्या सुतं ते शौनकादयः। अब शौनकादि ऋषिमुनिहरूले प्रश्न गर्न लाग्नुभयो। नैमिषारण्य क्षेत्रमा जति पुराण बने, पुराण त 36वटा छन्, अझ उपपुराण गरेर कति छन् कति छन् पुराणको सङ्ख्या छैन। बताएको पुराण महापुराण 18वटा, उपपुराण 18वटा गरेर 36वटा चाहिँ वर्णित छन्। अझ अरू पनि कति छन्, औपपुराण पनि छन्। त्यसैले अब यहाँ नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले यहाँ बताउन लाग्नुभयो। एउटा कीर्तन गरौँ है, हजुरहरूलाई सत्पति भएको हो कि समय हेर्न थालिसक्नुभयो।
वृन्दावन बिहारी लाल को, भोले भण्डारी भगवान को।
जय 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 जय।
नारायण
नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण
लक्ष्मी
नारायण नारायण नारायण
लक्ष्मी
नारायण नारायण नारायण
मुक्ति
नारायण नारायण नारायण
मुक्ति
नारायण नारायण नारायण
सारै
नारायण नारायण नारायण
सारै
नारायण नारायण नारायण
सम्पत्ति
नारायण नारायण नारायण
सम्पत्ति
नारायण नारायण नारायण
सत्य
नारायण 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 सत्य नारायण नारायण नारायण
साधु
नारायण नारायण नारायण
साधु
नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण नारायण नारायण। भोले भण्डारी भगवानको, चम्पक नारायण भगवान की
जय जय।
अब यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूले यहाँ प्रश्न गर्नुभएको छ। हे भगवाने, विन्देश्वर संहिताया श्रुत सा कथा शुभा साध्य साधन खण्डाख्य रम्यात्य भक्तवत्सला। भगवानलाई के भनेको छ भने विन्देश्वर संहिता भगवानले यो पहिलो संहिता सकियो, यो दोस्रो संहिता सुरु भयो। अब दोस्रो संहिताका शुभ कथा अब आउन लागे। पहिलो खण्डमा साध्य र साधन खण्डको विषयमा साध्य के हो? साध्य भनेको प्राप्त गर्नुपर्ने। साधकले साधनद्वारा, साधक भनेको हामी, म, साध्य साधन भनेको शास्त्र, त्यसपछि साध्य भनेको मैले प्राप्त गर्न खोजेको कुरा जुन ब्रह्म तत्त्व। त्यसैले साधकले साधनद्वारा साध्य वस्तुलाई प्राप्त गर्दछ। त्यही साध्य साधन खण्ड भगवानले बताउनुभयो। मैले बताइदिएँ, मैले सोधेको थिएँ, बताइयो। त्यसैले भगवान के हुनुहुन्छ त भन्दा भक्तवत्सलः। भक्तवत्सल संसारमा अरू कोही छैन, हाम्रो छ कोही संसारमा? कोही पनि छैन, बेकार छ। पुत्र कलत्र मितरे नैते सहाय सर्वं विलोकय सखे मृगतृष्णिकावाम भनेको छ। कि मर्ने बेलामा सहायक न पुत्र छोरो नै हो, त्यति माया गरेर पाले, कलत्र भनेको न पत्नी नै हो न मित्र नै हो। सहारा कोही हुन्छ त अन्तिममा? सहाय भनेको सहारा के अन्तिम अवस्था सहारा कोही छैन। हामीले सहारा भन्ठानेका छौँ, पत्नीलाई भन्ठानेका छौँ, पुत्रलाई भनेका छौँ, धनलाई भनेका छौँ, त्यो सहारा हुँदैन अन्तिम अवस्था। अन्तिम अवस्थामा केही सहारा छैन, पुत्र पनि होइन। पुत्र कलत्र मितरे नहिते सहाय पार सर्वं विलोकय सखे मृगतृष्णिकाम। मृगतृष्णिकावम भनेको छ है। मृगतृष्णाको बारेमा म बताउँछु। मृगतृष्णा भनेको हाम्रो इच्छा के इच्छा, तृष्णा, इच्छालाई तृष्णा भनिन्छ अथवा कामना पनि भनिन्छ त्यसलाई। मृगतृष्णा भनेको त्यो मरुभूमिमा मृग पुग्यो भने मृगतृष्णा भने त्यही भएर तृष्णा भनेको तृषा, तिर्खा, मृगको तिर्खा के मृगको तिर्खा त्यसलाई बताएको छ। मृगतृष्णा भनेको मृगलाई तिर्खा लागेको छ, मृग दौडिराखेको छ, आकाशबाट घामको ज्योति बालुवामा परेको छ मरुभूमिमा, अब पानीको सतह जस्तो देखिन्छ, जति पर जान्छ त्यति पर छ। अब एकछिनपछि त म पाइहाल्छु नि खानलाई, अब त्यसपछि टन्न पिउने हो भनेर विचार गर्दा गर्दै पर दौडेर पुग्यो, फेरि परै त सतह देखिया छ, पानी टल्किराखेको, फेरि दौड्या छ, फेरि दौड्या छ, दौड्या छ, दौड्या छ, दौड्या छ, आखिरी खानै नपाइकन, पिउने पानी पिउनै नपाइकन मर्छ मृग। तृषाका कारणले गर्दा। पानीको इच्छा त्यस्तो छ, देखिया छ पानी हुँदैन, देखिया छ पानी हुँदैन। त्यसैले के बताएको छ त भन्दा वास्तविक हुँदैन। कसरी त भन्दा संसारको सुख र ऐनाको मुख भनेको छ। ऐनाको मुख र संसारमा सुख देखिन्छ, वास्तवमा होइन। हो त? हो त? संसारको सुख नि त्यस्तै, त्यहाँभित्र फसिसकेको छ, बिहे गर्दा होला कि भनेर धुमधामको बिहे गर्यो, छैन, भोलिपल्टदेखि नै गायब छ सुख, खोइ छैन। त्यसपछि ऐनाको मुख पनि त्यस्तै, मुख त त्यहाँ छ, त्यो होइन भन्ठान्छु नि त म, भन्ठान्दिनँ, त्यहाँ देखिएको त छु त, देखिया छु, त्यो होइन, म त यता छु नि त, त्यता हो त, त्यो होइन नि, त्यता होइन, त्यो देखिया त त्यता हो, यता त मैले हेरेकै छैन, यो हेर्न मैले मिल्दैन, यही आँखाले यही आँखा मात्रै हेर्न नमिल्ने त नि, अरू सबै हेर्न मिल्छ, यो हेर्नलाई सहायता चाहिन्छ सिसा। त्यसैले ऐनाको मुख र संसारमा सुख देखिन्छ, वास्तविक हुँदैन। जसरी के भनेको छ भने म बताउँछु हजुरहरूलाई, आज बिहान मात्रै मैले लाइभ गरेको थिएँ युट्युबबाट, प्रहलादको स्तुति व्याख्या गरेको थिएँ। त्यहाँ के भनेको छ त भन्दा मान्छेको सुख चाहिँ कुकुरले हड्डी चपाए जस्तो सुख हो रे भनेको छ त्यहाँ प्रहलादजीले भने। हिरण्यकशिपुका सामुन्यमा भक्त प्रहलादजीलाई भगवान नृसिंहरूप भगवान नजिकै हुँदाखेरि प्रहलादले गरेको स्तुति छ त्यहाँ। के भनेको छ भने कुकुरले हड्डी चपाउन आशै गर्छ, मासुको आशा गर्ने होइन, कुकुरले हड्डीकै आशा गर्छ होइन र? मासुभन्दा हड्डी मन पराउँछ कुकुरले, हड्डी मन पराउँछ। त्यो हड्डी के वास्तवमा उसलाई त्यो मिठो हड्डी मिठो छ चिज हो त?
के गर्छ त त्यो हड्डीले भने मुखका सबै गिजादेखि लिएर च्यापुदेखि लिएर सबै त्यो चाहिँ रगतमय रक्तमय बनाइदिन्छ नि त। त्यो रगत चप चप अब चाहिँ के गर्छ, त्यो हड्डीसँग खान्छ। म आफूलाई खाइएको थाहा छ। त्यसै गरी विषय सुख, त्यसको भन्दा त त्यो फलानीको भन्दा त मेरै राम्रो छ घर व्यवहार, यति होइन सुख मान्ने, त्यसको भन्दा मेरै राम्रै छ। त्यहाँ नराम्रो हुँदा हुँदै त्यो घरमा नराम्रो छ तापनि राम्रो मानेर बस्नु परेको छैन। छ नि, छ नि, अनेक छ, अनेक चिन्ता छ, अनेक डन्डा छ, फसिसक्यो, खाल्लाभित्र पसिसकेको छ, तर पनि सुखैको अनुभूति गरेको छ। मान्छेले अनुभूति गरेको छ, सुखै मानिराखेको छ, दुःखमा सुखको अनुभूति गरेको छ। शास्त्रले दुःख भनेको छ, हामीलाई चाहिँ सुखको अनुभूति गरेको छ। ती काम लाग्दैन कहिले त भन्दा अहिले सुख मानिराखे पनि लौ त हजुरलाई दीर्घ रोग क्यान्सर रोग लाग्यो त कोही आउँछ यहाँ, कसले बचाउन सक्छ? ती हुन्छन् कोही? पत्नी पनि हुने होइन, पति छोरो पनि हुने होइन, धन पनि केही पनि काममा आउँदैन अन्तिममा। पुत्र कलत्रमितरे नहिते सहाय सर्वं विलोकय सखे मृगतृष्णिकाभम, यो भनेको छ। त्यसैले यहाँ भन्नुभयो सुत सुत महाभागा विरिञ्चीव सुखी भव यच्छावयसि नातव्य साङ्करी परमां कथा। कुनै भगवानका ज्ञानमय कथा मलाई सुन्ने इच्छा छ। भगवानको कथाले के गर्छ त भन्दा कथा त अमृत हो नि। मान्छे नमर्नलाई कथा सुन्नुपर्छ, मर्ने इच्छा छैन अनि अरू कुरा सुनेर त हुँदैन नि, हुन्छ त? नमर्नका लागि त भगवती गोपीहरूले गोपी गीतमा भनेका छन्, हे कृष्ण, महाराजका बीचमा कृष्ण हराउनु भयो, गोपीहरूबाट अलप हुनुभयो, कृष्ण लोप अन्तर्ध्यान भइदिनु भयो। गोपीहरूले भने, हे भगवान हजुर तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम।
कवि
गोपीहरूले भनेका छन् तव कथामृतम, कथा के हो? अमृत हो नि त कथा। त्यो त कथा मेरो कथा भन्यो भने त त्यो अमृत हुँदैन है। फेरि बताउनेवालाले मेरो कहानी अथवा सासु बुहारीको कथा भनिदिएर चाहिँ हुँदैन। त्यो मेरो कहानी मेरो जीवनमा के के हो त्यो भनिदिएर अरूलाई सुनाएर ल चुक चुक गरेर कुनै अर्थ लाग्दैन, त्यो अमृत होइन। अमृत चाहिँ यहीँ भएको कथा टक्क भनिदियो भने त्यो चाहिँ के हो? अमृत हो त्यो। तव कथा मृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम, कल्मष नाश गर्ने वाला मङ्गलम श्रीमदाततम भूमिभिरी कल्मषाके।
तप्त कवि श्रवण कवि
यहाँ के हो त भन्दा तव कथामृतम तप्त जीवनम। हामी त के भएको छौँ अहिले यति बेला तप्त छ नि जीवन, छैन? कृष्ण हराउनु भयो, घर छोडेर आइयो, पति छोडेर आइयो, छोरछोरी छोडेर आइयो, आधा रातमा त्यहाँबाट घरबाट हिँडेर आएको, यहाँ आधा रातमा रासको आधा आधी भएको थियो, कृष्ण त अलग हुनुभयो। अब कहाँ जानु र? जाने ठाउँ छ कतै? घर जान फर्केर मिल्ने छ र? अवस्था छैन। त्यसैले हे कृष्ण, त्यसैले हजुर कहीँ भन्ठान्नु भएको होला, अन्तरात्मदृक भनेका छन्। के भनेका छन्? हामी त आँखा बन्द गर्छौँ, यतै हेर्छौँ, के को चाहियो बाहिर? ती गोपिनीले भने। त्यसो गर्न हामी पनि सक्छौँ नि, सक्दैन? साधक भइयो भने आँखा बन्द गरेर ईश्वरलाई त्यहीँ मन्दिरमा गइयो भने नि ती ईश्वरलाई हेर्नलाई यी आँखा छालाका आँखाले काम लाग्छ र? लाग्दैन, बन्द गर्नुपर्छ। आँखा बन्द गरेपछि अनि बल्ल हेर्ने हो नि भगवान्लाई। त्यसैले यी बाहिरी कुराको त कामै भएन, यी त के हुन्? सहायक चाहिँ हुन् है, यी सहायक चाहिँ हुन्, यी इन्द्रियहरू सबै सहायक हुन्, तर छार चट्ट जतासुकै जाऊ भनेर पठाउनलाई चाहिँ भगवान्ले दिया होइन। के गर्नुपर्छ? आँखालाई ब्रह्माकार बनाऊ। पहिला मन सपारेपछि आँखा सप्रिन्छ, मनमा राखेको कुरा आँखाबाट देखिन्छ। मनमा के राखेको छ, उसको मन बिग्रिएको छ कि छैन, ऊ मान्छे ठिक छ कि छैन भने आँखा हेरेर थाहा हुँदैन र? थाहा हुन्छ, मन बिग्रिएको कुरा आँखाबाट थाहा पाइन्छ। थिर चित्त छ कि अस्थिर चित्तवाला व्यक्ति हो, आँखा हेरेर थाहा हुन्छ। त्यसैले मनमा भएको कुरा आँखाबाट देखिन्छ। त्यसैले मनमा राम्रो चिज राख्यो भने आँखाले पनि त राम्रो देख्छ, देख्दैन। त्यसैले भागवत ब्रह्म दृष्टिवाला शुकदेवको आँखा ब्रह्माकार थियो। आँखा के थियो? जता हेऱ्यो त्यतै समाधि लाग्ने खालका आँखा थिए। त्यस्ता आँखा भएका हुनाले शुकदेवले निर्वस्त्र नुहाउन लाग्या अप्सराहरू नदीका किनारमा नुहाउन लागेका थिए, लुगा कपडा लगाएका रहेनछन्। शुकदेव 16 वर्षको शरीरमा वस्त्र छैन, जाँदै गर्दाखेरि अप्सराहरूलाई लाज लागेन, किनकि उसले भेद देख्दैन, यो स्त्री पनि थाहा छैन, त्रिगस्ती हो के थाहा छ, अनुभव गरेले पो थाहा पाएर त्यसलाई भित्रबाट आउने हो त। अनुभूति नै जीवनमा नगरेको ब्रह्माकार वृत्तिवालालाई के को मतलब छ संसार? मतलब छ जसले अनुभूति गरेको छ, आजसम्म जीवनमा त्यही भोग्दै आएको छ। यही मान्छे शरीरमा मात्रै होइन, अनन्त जीवन त्यही छोरछोरी जन्माउने, छोरछोरीका व्यवहार मिलाइदिने, मर्ने, फेरि छोरछोरी जन्माउने, फेरि मिलाइदिने, फेरि मर्ने, यही गर्दै आयो हो। जन पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयन। अब त्यो याद नभए ऊ त याद भइरहन्छ नि त। त्यसैले विषयको चिन्तन गर्नका लागि समय छुट्याउने होइन। परमात्माको चिन्तन गर्ने समय थोरै छ, विषय चिन्तन गर्ने समय धेरै छ। हामीले पहिल्यैदेखि बानी पर्या, बानी नै सबै पहिलादेखिको बानी नै भएको हुनाले त हो नि। त्यो आमाका गर्भबाट जन्मने बित्तिकै बच्चाले दुध खान जाने, त्यो त कतिपटक पो खाएको हो। 84 लाख जुनीमा कतिपटक त्यो 84 लाखै जुनी खाएको भएर पो त्यो जाने त, नत्र त सिकाउनु पर्थ्यो, त्यो पनि पर्दैन थियो। खै सिकाएको, कसैले सिकाउँदैन, त्यो सिकाउँदैन। किन त भन्दा त्यो भोगिआएको छ, त्यसैले सिकाउनु पर्दैन। त्यो परमात्मामा लाग्नलाई चाहिँ सिकाउनु पर्छ। त्यसैले परमात्माको लागि समय थोर भयो र भगवानका लागि समय असाध्यै थोरै र विषय चिन्तनका लागि समय धेर भयो। त्यसैले व्यवहार मिलाउनतर्फ लाग्ने होइन कि ईश्वरलाई खुसी पार्नुपट्टि हामी लाग्नुपर्छ। हामी त व्यवहार मिलाएर हो र लाउन नाति नातिनाको बिहे गरेर अनि मजाले लाग्यो होला। ल अब त्यो कहिले सम्भव छ? संसारमा मिलाएर गएका छन् कोही? व्यवहार मिलाएर गएको कोही छैन। त्यसैले व्यवहार मिल्ने कुरो पनि होइन। त्यसैले के गर, आफ्नो शास्त्रले भन्छ कि ग्रन्थीलाई भेदन गर। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय क्षीयन्ते चास्य कर्माणि यस्मिन् दृष्टि परावरे। यो बताएको छ उपनिषदमा। के भनेको छ भने भिद्यते हृदय ग्रन्थि, यहाँ त गाँठो परेको छ अरे। के गाँठो? चित्त र जडको गाँठो छ अरे। कति भाग चित्त हो, चैतन्य भाग हो, कति चाहिँ जड हो, यो कति चाहिँ मर्ने भाग हो, कति चाहिँ नमर्ने हो, यति चाहिँ छुट्याउन जान्नुपर्छ। त्यो गाँठो परेको छ अहिले, गाँठो छ, गाँठो भनेको छ। ग्रन्थि भने गाँठो हो। त्यो ग्रन्थि भेदन गरे हो नि त धुन्धुकारीले पनि त्यो बाँसको आँख्लो फुटाएको होइन, आँठो त्यो ग्रन्थि भेदन गरे उसले कथा सुनेर, मनन गरेर, श्रवण गरेर, मनन गरेर, निधिध्यासन गरेर त्यो बाँसको एउटा आँखोमा बसाइदियो। फुत्त एउटा एक दिन सुनिसकेपछि फुत्त ग्रन्थि भेदन, त्यो गाँठो फुटो, फेरि माथमा गयो, गएन। यसरी त हो नि सातवटा ग्रन्थि फुटाएको। यसैले हाम्रा पनि गाँठो परेको छ, चित्त र जडको गाँठो छ, यस्तो यस्तो गाँठो परेको छ। चित्त पनि छ, चित हिस्सा पनि छ, चैतन्य हिस्सा, त्यसपछि जड पनि छ। यो जड त हो नि, यो शरीर जड होइन, जड हो। हामीले चाहिँ चेतनको अनुभूति गरेका छौँ, हामीले चाहिँ चेतन मानिरहेका छौँ। त्यसैले देह मर्दा मर्दा चाहिँ मै मरिगएँ भया भएको छैन, देह मर्दाखेरि मै मरिगएँ भएको छैन त। यो त भानुभक्तले भने भाषा भने है मैले, देह मर्दा मै मरिगएँ भया भनेर लेखेको छ भानुभक्त रामायण। भानुभक्त रामायण पढ्न लायक छ। ए फेरि घरमा ल्याएर भाका हालेर पढ्नुभयो श्लोकमा भने बुझिँदैन र बुझ्न लायक छ। त्यसरी पढ्नु बुढेसकालमा के गर्ने, बरु एउटा अध्याय पढ्ने, तर सरल तरिकाले हेर्दै हेर्दै स्वाध्याय गर्नुभयो भने बुझिन्छ नि त। एक पेज मात्रै पढियो भने नि, दिनमा एक पेज पढियो भने त्यो स्वाध्याय गर्ने व्यक्ति भन्ने बुझिन्छ। त्यसैले के हो त भन्दा हृदय ग्रन्थि छ, हृदय ग्रन्थीलाई भेदन गर्नका लागि कति चाहिँ भाग जड हो। देहात्म बुद्धिलाई नाच्नुपर्छ सबैभन्दा पहिला। सबैभन्दा पहिलो पाप नै देहात्म बुद्धि हो। देहात्म बुद्धि भन्दा भनेको के हो त भने देहात्म बुद्धि भनेको देहलाई आत्मबुद्धि गरेका छौँ हामीले, नत्र मान्छे मर्दा रुनु पर्दैन थियो नि, पर्थ्यो? मर्दैन नि मान्छे, मर्छ त मान्छे त शरीर मर्ने हो, मान्छे मर्दैन। जुन आत्मा हो आत्मा नमर्ने चिज हो। अझ नित्य शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। के भनेको छ भने आत्मा नमर्ने कुरा भनेको छ। हामी चाहिँ मरेर रोएका छौँ, छैन त?
रोका छौँ नि त, चिन्ता गरे, छोरो मऱ्यो भनेको छ, पत्नी मरी भनेको छ, चिन्ता गरेको छ। त्यो चिन्ता दूर गर्नका लागि पुराण लगाउनु परेछ। त्यो पुराण किन लागेको त भन्दा सपिनी न, मैले गणेश पुराणमा बाट यो भन्दैछु हजुरहरूलाई। गणेश पुराणमा त्यहाँ भगवान परशुरामले आफ्ना माता पिताको क्रिया गरेको प्रसङ्ग छ। भगवान आवेश अवतार भगवान परशुरामले त्यति बेला पिताजीलाई त त्यति देहावसानको अवसरमा त्यति सम्झनु भयो भने क्रिया गर्दाखेरि, तर आमालाई सम्झनु भयो। छैठौँ दिनतिर गएपछि आमाको चिन्तन गर्नुभयो परशुरामले। चिन्तन गर्दाखेरि त्यहाँ कुल पुरोहितले जो पुरोहितले त्यो जुन क्रिया गराइराख्नु भएको थियो उहाँले भन्नुभयो कि हे परशुराम, आमालाई सम्झने काम तिमी नगर, आमालाई अधोगतिका बनाउन आँटेका छौ भन्नुभयो। त्यसैले त्यो पुराण किन लागेको त भन्दा त्यो मर्या मान्छे जो व्यक्ति बितेको छ उसलाई उसको सम्झना नगरोस् भनेर हो। सपिन्नी नजोडिएसम्म त्यो मान्छेले त्यो मान्छेको घरका मान्छेले त्यो मान्छेको चिन्तन नगरोस्। छोरो भए बाको चिन्तन नगरोस्, बा भए छोराको चिन्तन नगरोस्, पत्नीको चिन्तन नगरोस्, कसैको चिन्तन नगरोस् भनेर त्यो सपिन्नी जो नजोड्ने जेलसम्म 12 दिनसम्म त्यो व्यक्तिको याद गर्ला त्यो मान्छेले भनेर भुलाउनलाई त्यो गरुड पुराण लाउनु पर्यो भने त त्यतापट्टि कन्भर्ट गरे मनलाई, त्यो यदि सम्झ्यो भने ऊ नरक पर्छ भनेर त्यो लेखेको छ त्यहाँ गणेश पुराणमा। त्यसैले के हो त भन्दा मान्छे मर्दाखेरि चिन्तन गर्ने होइन, 12 दिनसम्म त त्यो के भनेको छ सबै, नत्र ऊ अधोगति हुन्छ। उसलाई त भगवानमा लगेर जोड्छ नि त, 12 दिनका दिन जोड्ने होइन र भगवानमा लगेर जोडिन्छ जब, त्यसपछि ऊ मुक्त हुन्छ, अधोगति पर्छ नत्र सम्झाउँदा। त्यो बताएको छ गणेश पुराणको कथा। त्यसैले यच्छावयसि तस्नात शाङ्करी परमं कथा पिबतन् त्वन्मुखाम्भोजम् अच्युतं ज्ञानामृतं वयं। ल हेर्नुहोस् त, भगवानको कथा पान गर्ने, त्यसपछि कान रूपी दुनाबाट के गर्ने? श्रवणम कीर्तनम। के गर्ने त भन्दा श्रवण गर्ने, कीर्तन गर्ने, मनन गर्ने भगवानका विषयमा। कथालाई चाहिँ धेरैजसो भगवानको सेवामा चाहिँ हामीले आफैले गर्नुपर्छ। कसैलाई ल मेरा घरकाले गरिहाल्छन् नि, भगवान त हाम्रो हो नि, होइन र? म मेरो मात्रै हो भगवान, मैले अरूलाई जिम्मा दिन मिल्छ मेरो भगवानका विषयमा? भगवानलाई ल मेरा घरकाले गरेका छन् ल ठिकै छ भन्न पाइन्छ त? मर्ने बेला ल मेरै जानले गरिदिएकी छिन्, मेरो चाहिँ जानकैपट्टिबाट लिनुहोस् भन्न मिल्छ? त्यो भाग लाग्छ त्यो। त्यसैले मेरी जानले पूजा गरिदिएकी छिन्, मैले भगवान सम्झाउनु पर्दैन, मेरी जान चाहिँ भक्तिनी छिन् भन्न पनि पाइएन, पाइन्छ र? आफ्नो कर्मफल आफैले भोग्नुपर्छ। जसरी ब्यादाले बाण हानेर मारेर त्यो पशु मारेर लिएर आउँछ, त्यो चरोलाई मारेर, त्यो कर्मफल कसले भोग्छ? त्यहाँ खानेले भोग्ने कि त्यो मार्नेले भोग्ने त? हेर्नु त, त्यहाँ सोधेर आ भनेर शिवपुराणमा त पछि गए यस्ता कथा आउँछ। त्यसले गर्दा त्यो ब्यादाले त्यो चराले के भन्छ, तेरो त्यो पापको फल त्यो तैँले जसलाई खुवाउनलाई यो मासु लिएर जान लागेका छस् त्यो उसले भोग्छ कि भोग्दैन, गएर सोधेर आ भनेर ब्यादालाई भनेको छ यहाँ चरोले भनेर घर गएर सोधेर आउँदा त कोही पनि नभोग्ने भयो त्यो कर्मफल, त्यो पाप कसले भोग्छ? त्यसपछि उसैले भोग्नुपर्ने भएपछि ऊ मरेन त्यहाँनिर, ब्यादाले बाण हान्न सकेन चरोलाई। त्यसै हुनाले कर्मफल भोग्ने, नराम्रो गरे पनि कर्मफल भोग्ने हामी आफै, शुभाशुभ कर्मको फल हामी प्रत्येक व्यक्तिले आफैले भोग्नुपर्छ। शुभ गरे पनि मैले भोग्छु, अशुभ गरे पनि म आफैले भोग्ने हो, अरू कसैलाई दिन मिल्दैन त्यो फल, काहीँ दिने प्रावधान छैन। त्यो चाहिँ पतिव्रता पत्नीको पनि जाँदैन त, त्यो कर्मको फल आफैले भोग्नुपर्छ। त्यसैले छोराको भर नपर, शास्त्रले त छोराको पनि भर नगर है भनेको छ। पिण्ड देला लौ ल गएर गयामा गएर श्राद्ध गरिदेला म खान पाउला भनेर यहाँ बाबा ढुक्क परेर बस्नुहुन्छ, परमात्मै नसम्झिकन, अनि छोराले गरिदिएन भने त्यो गरेर पनि पाइँदैन। त्यसैले उद्धरेत आत्मनात्मानम आत्मानम नवसादयत लेखाएको छ गीता छैठौँ अध्यायको पाँचौँ श्लोक। आफ्नो उद्धार आफैले गरेर मर्ने हो, आफैले गरिसकेर अनि मर्नुपर्छ। त्यसैले गर्नुभयो त कसले? विदुरजीले। विदुरजी दासीपुत्र हुनुहुन्थ्यो। विदुरजीले भन्नुभयो अन्त्यमा, हे पाँच पाण्डवहरू हो, मेरो चाहिँ क्रिया नगर्नु है भन्दै हुनुभयो। जाने बेला यमराज हो नि त विदुरजी, के हो? यमराजी हो। यमराजी विदुर भएर आउनुभएको, दासीपुत्र भएर आउनुभएको।
विदुरजीले भन्नुभयो, मेरो चाहिँ काजक्रिया नगर्नु है पाण्डव, मेरो काजक्रिया न, ज्ञानीका लागि काजक्रिया पनि आवश्यकता छ। त्यसैले ज्ञान चाहिँ ज्ञान के हो त भन्दा ज्ञान भनेको ईश्वरलाई मनबाट नछुटाउनु ज्ञान भने। फेरि ज्ञान चाहिँ जान्दैन म त भन्ठान्नु होला, त्यो होइन। ज्ञान भनेको भगवानदेखि बाहेक यो जगतमा सबै कुरा भगवान्मय छ नि त। त्यसै हुनाले मनमा ईश्वरलाई चाहिँ नछोड्नु, हर समय हर बार हर क्षण जतिसुकै जे गर्दा काम गर्ने त सबै हात गोडाले हो, मनमा राख्नलाई केले रोक्छ र? रोक्छ कि? मनमा राखेर पनि बिग्रँदैन नि त। मनमा ईश्वर राखेर काम गर्दा काम बिग्रिन्छ, गडबड हुन्छ र? हुँदैन। त्यो त्यही दत्त चित्त लाएर विषयमा आसक्ति गरेर त्यो काम गर्नु र भगवान्लाई राखेर गर्नुमा दिन र रातको फरक छ। हजुरले मनमा ईश्वरलाई राखेर कर्म गर्नुभयो भने त्यो कर्म गरेको त्यहाँ बिग्रियो भने पनि दुःख हुँदैन, हुन्छ त? हुँदैन नि। त्यसैले त्यहाँ लिप्त भएर गर्नुभयो भने त्यसले धोका दिइहाल्छ, व्यवहारले दिँदैन, धोका दिन्छ। धोका दिइसकेपछि मन राख्ने ठाउँ हुँदैन, अनि दुःख भएर रुन्छ मान्छे। के भन्न, छोराले पाल्ला भनेर बसेको हुन्छ, छोराले बुहारी कहाँबाट नमिल्ने ल्याइदिन्छ, अनि सखा भएन, छोराबाट नि निकाल्नु पऱ्यो, बुहारीबाट नि कहाँ लानु त्यो मन, कहाँ राख्नु, अब राख्ने ठाउँै छैन। पहिल्यैदेखि भगवान्मा राखेको थियो भने त बिग्रँदैन, बिग्रन्छ? बिग्रँदैन। म सधैँभरि परमात्माको चिन्तन गर्ने गरेको छु, व्यवहारै यस्तै हो, छोरो पनि त्यस्तै हो, बुहारी नि त्यस्तै हो, व्यवहार यस्तै हो, धन सम्पत्ति यस्तै हो भनेर विचार गरेर परमात्माको चिन्तन गरेर बसेको छ भने ढुक्क हुन्छ नि त मर्ने बेला, होइन? ढुक्क हुन्छ, ढुक्क हुन्छ। त्यसैले के हो त भन्दा पिबन्त त्वत् पदाम्बुज अच्युतं ज्ञान ज्ञानामृतं वयम् अवितृप्ता पुनः किञ्चित् द्रष्टुमिच्छामहे नघ। हे अनघ भनेको पाप रहित। त्यसैले अवितृप्ता, भगवानको कथाले कोही अघाएको छ त? छैन नि। भगवानको कथाले भोजनले अघाइन्छ, भगवानको भजनले, कीर्तनले, भगवानको कथाले अघाइँदैन। आज मैले त एकपटक घरमा मजाले 10 लाख खर्च गरेर लगाइसकेको हो, मलाई त सुन्नै मन छैन भन्ने कोही हुन्छ संसारमा? भन्दैन नि, भन्छ त? जीवनभरि यो पिण्ड रहेसम्म यसलाई पिण्ड भन्छ। यो बाहिरको पनि एउटा पिण्ड हो, ब्रह्माण्ड पनि एउटा पिण्ड हो, यो शरीर पनि के हो? पिण्ड हो। मरेर दिने चिज पनि के हो? पिण्डै हो। तिनवटा हुन्छन् पिण्डलाई हेर्नु भए। यो ब्रह्माण्ड पनि एउटा पिण्ड हो, यो शरीर पनि एउटा पिण्ड हो, र पछि मरेर खाइनेवाला पनि के हो? पिण्डै हो। तिनवटा छन् पिण्डलाई हेर्नु। त्यसैले अतृप्त पुनः किञ्चित द्रष्टुमिच्छामहे नघ व्यास प्रसाद सर्वज्ञो ज्ञातोस्मि कृतकृत्यतां। त्यसैले अतृप्त भनेको भगवानको कथामा कहिले पनि तृप्त हुन सकिँदैन। त्यसैले भगवानको चिन्तन गर्दा, भोजन गर्दा समेत भगवानको निमित्त गरियो भने त्यो प्रसाद बन्दछ। भोजन गर्दा आहा मिठो, कति मिठो, त्यसैमा लिप्त भएर त्यसमा स्वादमा जिब्रोमा चाकी चाकी स्वाद लिएर खायो भने त्यो चाहिँ के हुन्छ? त्यसले चाहिँ डुबाउँछ नि त। त्यो इन्द्रियको विषय हो, त्यो चाहिँ इन्द्रियको विषय हुन्छ। त्यसैले स्वाद नलिकन खाए पनि त अगाइन्छ, अगाइँदैन। जस्तै प्रकारले जडभरतले खानुभयो, जडभरतजीलाई भिल्ल राजाले मार्न भनेर लगे, नरबलि दिन भनेर लगेका जडभरतजीलाई। जडभरतजी जानुभयो, लाटो पनि हुनुहुन्थ्यो, बोल्नुहुन्थेन, लाटो जस्तो हुनुहुन्थ्यो। ज्ञानीको स्वभाव त्यस्तो हुन्छ अरे। ज्ञानी कस्तो हुन्छ? साधु। साधु भनेको सोझो। सोझो भइदियो भने सुख हुन्छ, होइन? जति सोझो भयो त्यति सुख, जति जान्ने भयो, जान्ने सुन्ने भयो त्यति दुःख। घरमा पनि त्यही हो। यहाँ त आमाहरू हुनुहुन्न, आमाहरू बढी जान्ने हुनुभयो भने दुःख पाइहाल्नुहुन्छ, होइन र? दुःख हुन्छ नि। जान्ने, धेरै जान्ने आफू भइयो भने के हुन्छ त भन्दा सबै व्यवहारमा पर्छ त्यो घरको मालिक, आमा नै पर्नुहुन्छ सबै घर। अब जान्दिनँ म त, म ग्यासै बाल्न जान्दिनँ, आउँदिनँ भने पकाएर दिनु पर्दैन? ग्यास बाल्न नआउनेलाई पकाएर दिनुपर्छ कि पर्दैन? ग्यास पकाउन नि आएको छ, त्यो चिया लौ यसले दुध पनि गतिलो हाल्ने, चियै बनाउन जान्दै रहेछ भनौँ भने चिया पकाइदिने को हुन्छ त? पकाएर दिने मान्छे पनि छैन। त्यसैले जति सोझो भयो त्यति सुख भनेको छ शास्त्रमा त। के भनेको छ? साधु भोला। जति सोझो हुन सकियो त्यति सुख, जति बाठो टाठो हुन भयो त्यति दुःख। त्यसैले साधु भनेको सोझो, सर्वस्व जाने हुन्छ, सम्पूर्ण शास्त्र जाने हुन्छ, सबै कुरा यो गर्न भने यो नगर्न पर्ने सबै थाहा छ, तर पनि बोल्दैन, चुप्प छ, बसिराखेको छ, हेरेर बसिरहेको छ। त के हो त्यो? साधुको लक्षण हो। त्यसैले व्यास प्रसाद सर्वज्ञो ज्ञातोस्मि कृत्यकृत्यतां नाज्ञातं विद्यते कश्चित् भूतं भव्यस्य यत् ततः। अब यहाँ बताउन लाग्नुभयो कि भगवान कस्ता हुनुहुन्छ। गुरुर्व्यासस्य सद्भावं समात्यद्य कृपां परां सर्वज्ञातं विशेषेण सर्वं सार्थं कृतं जनो। भगवानले थाहा नभएको कुरा छैन, भगवानले सबै हेरेर बसिरहनु भएको छ। हेरेर पनि प्रतिक्रिया दिँदैन द्रष्टाले, यो आँखाले प्रतिक्रिया दिन्छ त। मनलाई सहायता लियो भने यो राम्रो यो नराम्रो भन्ने थाहा पाउँछ आँखाले, नत्र हेर्दा मात्रै थाहा, निष्क्रिय भएर हेऱ्यो भने कुरा लिएर आउँदैन। त्यहाँ गएर व्यापार गरेर त्यहाँको यो चाहिँ यस्तो खालको हो भनेर टिपेर यो राम्रो यो नराम्रो भनेर ल्याएपछि मात्रै मनलाई बुझाउने हो, नत्र त अभेदै हुन्छ। त्यसैले अभेद दर्शन गर्नु ज्ञान, मनमा केही पनि नउत्पन्न हुनु ध्यान। ध्यान भनेको मनलाई निर्विषय बनाउनु ध्यान। ज्ञान भनेको अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः सहजम मम मलो त्याग सहजम इन्द्रिय निग्रह।
निर्विषयं मनः स्नानं शौचं।
अब यहाँ के भनेको छ त भन्दा अभेद दर्शन ज्ञान। अभेद भन्दा अहिले हामीले आँखाले हेऱ्यो भने त हेर यो चाहिँ मान्छे यो मेरोपट्टि मेरो, यो चाहिँ होइन भन्ने आँखाले हेर्ने बित्तिकै फ्याट्टै भेद गरिदिइहाल्छ, गर्दैन र? भेद गर्छ नि, दुईवटा आँखा छन्, यसले हेर्ने बित्तिकै भेद भइहाल्छ। यो दृष्टि नै अभेद बनाउनुपर्छ भनेको छ शास्त्र। अभेद दर्शनम, दर्शन भन्दा देख्ने बित्तिकै अभेद भइहाल्नु पर्यो आँखा, त्यस्तो बनाउनुपर्छ। काबु बनाउनुपर्छ आँखालाई, इन्द्रिय जतिलाई सबैलाई, यी ज्ञानेन्द्रियलाई विशेष गरेर ज्ञानेन्द्रिय छ नि त। ज्ञानेन्द्रिय भनेका ज्ञान गराउने इन्द्रिय के के? आँखाले रूपको ज्ञान गराउँछ, नाकले गन्धको ज्ञान गराउँछ, जिब्रोले रसको ज्ञान गराउँछ, तितो टर्रो मिठो गुलियो अमिलो यी सबै छुट्याइदिन्छ होइन। त्यसपछि कानले शब्दको ज्ञान, यो राम्रो शब्द यो नराम्रो शब्द छुट्याइदिन्छ। छालाले तातो चिसो नरम कडा थाहा पाइदिन्छ। यी पञ्च ज्ञानेन्द्रिय, ज्ञान गराउने इन्द्रिय पाँचवटा। यिनका विषय चाहिँ शब्द स्पर्श रूप रस गन्ध। रूप भनेको आँखाले रूपको ज्ञान गराउँछ, नाकले गन्ध ग्रहण गर्छ, जिब्रोले षड्रस चाख्छ, कानले शब्द जान्दछ, त्यसपछि तातो चिसो नरम कडा थाहा पाउँछ छालाले। यी चाहिँ ज्ञानेन्द्रिय हो। कर्मेन्द्रिय वाणी एउटा बोली, बोलीले नै काम गर्छ नि, गर्दैन? गर्छ। यहाँ अरुण उठ्नु पर्दैन, ल यो चिज ल्याइदिनुहोस् भन्यो भने।